दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म जारी दुईले सुरुवाती 3 दिनमा धमाकेदार कमाई गरेर आज चौथो दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको सुरुवाती 3 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित चलचित्र हो जारी दुई the song of Chyabrung, जुन फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन लगभग 258 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा पहिलो दिनै निर्माताका अनुसार 1 करोड 18 लाखको ओपनिङ गरेको थियो, तर दोस्रो दिनको आधिकारिक कमाई भने निर्माण पक्षले सार्वजनिक गरेको छैन, तर विकास बोर्डले सार्वजनिक गरेको छ। दोस्रो दिनको कमाई विकास बोर्डका अनुसार 1 करोड 21 लाख रहेको छ। पहिलो दिनको निर्माताको र दोस्रो दिनको विकास बोर्डको आँकडालाई जोड्दा फिल्मले दुई दिनमा 2 करोड 39 लाखको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो पनि लगभग 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले सुरुवाती 3 दिनमा 2 करोड 70 लाखदेखि 2 करोड 75 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। फिल्मले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 25% भन्दा माथिको लिएको छ भने दिउँसोसम्म आइपुग्दा 50% भन्दा माथि र इभिनिङ सोसम्म आइपुग्दा 50 देखि 70% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले नाइट सोमा पनि ओभरअल अकुपेन्सी 30% माथिको लिने देखिएको छ। फिल्मले आज पनि बिर्तामोड, दमक, काठमाडौँ, पोखरा, बुटोल लगायतका सहरहरूमा राम्रो अकुपेन्सी लिएको छ। थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिएको छ भने कतिपय हलहरू हाउसफुल पनि गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 30 लाखभन्दा माथिको कमाई गर्दै सुरुवाती 4 दिनमा 3 करोडको आँकडालाई घरेलु बक्स अफिसमा पार गर्ने देखिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म जारी दुई हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली जारी दुईको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।